पचाउने लाइन हो। कति 10 दिनसम्म हुन्छ कि एक महिना?
20 दिन जस्तो हुन्छ।
क्याम्पगेट हुँदै हामी तिनकुने हुँदै ल आज लाग्यो है दाजुभाइ अब स्विमिङ खेल्न। धरानमा गर्मी छ, हामी त बस्नु सकिँदैन, एकछिन पनि घर पनि टक्क लाग्यो। यो बिपी क्याम्पको यो डिपोर्ट स्कुल अगाडिको चाहिँ यस्तो छ सिन, ग्रिनरी बबाल छ है। ल टक्क यहाँबाट अगाडि क्याम्पगेट हुँदै हामी तिनकुने हुँदै स्विमिङ खेल्न गइ लाग्यो। ल यो चाहिँ घोपा क्याम्प एरिया, घोपा क्याम्प भनेको चाहिँ यसैलाई भन्छ है। जस्ट नजिक छ है।
सिधै तिनकुने निक्लिन्थ्यौँ, अहिले चाहिँ हामी फेरि भोटेपुल। ल अब भोटेपुल निक्लेर हामी हाइवेको बाटो भेटिसकेका छौँ। हाइवेको बाटोबाट अब हामी लाग्छौँ सर र र र र र र र र र हामी पुग्यो तिनकुने, तिनकुने, तिनकुने पेट्रोल पम्प, साइडमा पेट्रोल पम्प छ है। अब हामी लाग्छौँ यहाँ हाम्रो मामाहरू बस्ने ठाउँ तिनकुने, यसलाई भन्छ जक्सन, धरानको जक्सन। यहीँबाट धरान प्रवेशद्वार पनि हो, जे भन्दा पनि हुन्छ, जाने बाटो पनि यही हो, आउने बाटो पनि यही हो। वाउ दामी छ बाटो। यो चाहिँ अहिलेको हाम्रो धरान आउने या जाने बाटो बवाल छ, वान वे। एउटा आउने यताबाट जाँदा लेफ्ट साइड जाने, उताबाट आउँदा राइट साइड आउने होइन। अब यहाँबाट हामी तपाईँहरूले सर्लक्कै देख्नुहुन्छ, दामी छ बाटो, बवाल छ। लाग्दैछौँ हामी। अब तपाईँहरूले चिन्नु सक्नुहुन्छ यो ठाउँ भनेको चाहिँ तपाईँको अब के भन्छ यो विश्वकर्मा मन्दिर आइपुग्न लाग्यो। वाउ विश्वकर्मा मन्दिर। ल तपाईँहरूको कसले बाटो देख्नु भएको छ कमेन्ट गर्नुहोला, बवाल छ है। हामी लाग्दैछौँ तर्रातर्फ। यो चाहिँ ओ my God बवाल छ, बवाल छ यार, बाटै दामी छ, ओभर सोलिड छ है। तपाईँहरूले देखिराख्नु भएको छ ग्रिनरी बवाल, फुलहरू पुरा रोपिरहेको हाम्रो अहिलेको मेयर हर्क साम्पाङले। सर दामी छ।
ल हामी चाहिँ एकछिन यहाँनिर अब दाइलाई एकछिन भेट्छौँ अनि सट्ट गइहालिन्छ। यस त यस घुम्रिन्छ अरे त्यो चाहिँ साँच्ची।
6 बजीदेखि 8 बजीसम्म, 4 बजीदेखि 6 बजीसम्म, 6 बजीदेखि 8 बजीसम्म, 4 बजीदेखि 6 बजीसम्म।
त्यतिमा फुलिसक्छ अनि ओइलेर झर्छ कि
हुन्छ। उहिले झर्दैन फेरि उयो।
फेरि चुम्किन्छ, फेरि कोपिले हुन्छ।
हुन्छ।
कति दिन त्यस्तो हुन्छ?
जहिले हुन्छ नि त्यही, जहिले हुन्छ, डेली हो, डेली हो।
जहिले भन्दा यो फुल
घाममा घाममा यसो 200 200।
त्यो त कति 10 दिनसम्म हुन्छ कि एक महिना त्यत्रो हुन्छ?
यस्तै 20 दिन जस्तो हुन्छ।
ल यसको विशेषता चाहिँ कमलको फुल, यो चाहिँ 20 दिनसम्म फुल्छ अरे। दिउँसोको बिहानको 8देखि 9, 10 अब बेलुका भएपछि फुल्छ अरे। यो चाहिँ कमलको फुल। एउटा चाहिँ सुतेछ पानीमा छ। यसको चाहिँ विशेषता पत्ता चाहिँ ओभर गोलो गोलो आयो, दामी छ, डेकोरेसन तरिकाले गरेको रहेछ। ल हेलो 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 हेलो।
यो चाहिँ अब सर्भाइभल।
ल साथीहरू, आज चाहिँ हाम्रो स्विमिङ भ्लग छ है, स्विमिङ भ्लग। यहाँ टक्क मासु बोकेर जाँदैछ, टक्कसँगले मासु पोल्दै खाँदै। आज चाहिँ हामी क्यालोरी बर्न पनि गर्ने हो, क्यालोरी फेरि जोड्ने पनि हो। सो गाइज मेरो यहाँ बवाल छ, म यहाँ सेकुवा पोल्दैछु है। दामी छ दामी छ दामी छ। लङ टु लोसी नै भन्नुपर्छ, नभए प्रायः हप्तामा एक दुईचोटि जाइन्थ्यो। दुई चार दिन एकदम पहाडी इलाकातिर गयो। त्यो टुर सकेर आज चाहिँ हामी फिसिङ गर्दै, ए सरी स्विमिङ गर्दै हामी सेकुवा बनाएर खाँदैछौँ। यो चाहिँ स्विमिङ भ्लग हो। हाम्रो यहाँ अर्ग्यानिक पानी बवाल छ, अर्ग्यानिक पानी हो यो। यो बाहिर जस्तो केमिकल हालेर जुन हाम्रो धरानमा छ नि, त्यो चाहिँ एउटै पानी केमिकल हालेर बनाउँछ। त्यो चाहिँ टक्क नुहायो, नुहाउँदा टक्क निक्ल्छ, केस जक्रक्क हुन्छ नि त। यहाँ चाहिँ फेरि त्यस्तो हुन्न, यहाँ चाहिँ बोरिङ गरेको पानी बब्बाल चिसो कुल कुल टाइपको छ। सो गाइज ठाउँ बबाल छ फेरि हेर्नु है। यो हाम्रो उयो हो ड्रागन फ्रुट टन्न छ, पाकेको बेला खानु पाइन्छ। यो बनाना यस्तो छ। अनि हामी चाहिँ यहाँ चाहिँ जहिले आउँछौँ, हप्तामा दुई तिनचोटि आउँछौँ, खेल्छौँ होइन। अनि प्रायः हामी सेकुवा चटपटे सटपटे खाइन्थ्यो, आज चाहिँ हानिदिउँ न त भनेर सेकुवा पनि पोल्दैछौँ। अब हेरौँ कस्तो हुन्छ। टक्क अब एक सर्ट हान्छु ल त। खायो तर पचाउने जान्छ हो। ल म यो
खोलो, म खिचिदिन्छु बरु, म त खाँदिनँ।
टक्क टक्क
मासु खानु लागेको छैन। ओ गइदिउँ हौ लेटा,
हो
त्यो लेटा त्यो घरमा कोही त हुँदैन नि। चलिदिउँ। हँ, सुबिङ म त आएर चलिदिन्छु हौ जाँदा। लेटो।
टक्कसँगले वान पिस।
One piece.
Opening
ओ
चट्ट हानौँ।
रहेछ त।
उयो त थिएन, अदुवा लसुन केही छैन त यहाँ, सादा के खानु खै चट्ट।
ठिक छ, सादा।
टक्क
पन्चीमा कति हुन्छ?
सेकुवा हानु सुन फेरि पानीमा टक्क आयो, टक्क खायो पानीमा।
सेक्को भन्दा खतरा लाइफ होइन, हाम्रो लाइफ त हो कि, तर पछिसम्म यस्तै भए त राम्रै हुन्थ्यो भाइ, पछिसम्म यस्तै भए त राम्रै हुन्थ्यो भाइ, पछिसम्म यस्तै भए त राम्रै हुन्थ्यो भाइ।
के अरे?
लाइफ त राम्रै हो कि, अब पछिसम्म अब यस्तै भयो भने त राम्रै हो।
भइहाल्छ नि दाइ, पैसा पनि भइहाल्छ नि दाइ। कस्तो खानु?
कहाँ गएर काम गर्नुपर्ने हो,
रातो खानु,
यसको जस्तो नै खान्छ।
टेन्सन छैन।
आफ्नै घरको स्विमिङ पुल जस्तो होइन, आफ्नै घरको स्विमिङ पुल सिङ्गल
मिठो भएछ।
म खाँदिनँ यार,
त्यसलाई किन मात्र नखाने ल?
ए खाता खाता मान्छे।
सादा।
चेन्ज भएको।
ल हाम्रो सेकुवा यो पर्क मिट पनि दामी छ। यो धरानको कालो बङ्गुरको हो, सोलिड छ। हाम्रो यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ हो, हामी जहिले आउँछौँ यहाँ खान। खेल्यो, रमाइलो गर्यो, दामी छ, सोलिड छ, चिसो पानी, एकदम आनन्द। यो अर्को ठुलो पनि अब बनिँदै गरेको हो। टक्क यहाँ बस्ने शीतलमा, यहाँबाट जम हान्ने हो, टक्क दामी छ। सो गाइज हाम्रो यो चाहिँ अब रेडी हुँदैछ चुवा चाहिँ। अब यसको लागि अचार भाइहरूले माथि बनाउँदैछ। त्यस्तै छ, यस्तै छ। अब टक्क यस्तो भन्यो, यहाँ टक्क आयो नि होइन, अब अघि खाएको हल्का गयो होइन, फेरि टक्क निक्लिने यसरी यसरी टक्क यहाँ छ, फेरि यता हेर्नु, फेरि यसलाई फेरि व्यवस्था हानिदिइहाल्ने।
एक पिस हालिहाल न,
उही
प्याजसँग मार त फेरि तिमी
बस बस। ल आजको हाम्रो यो के भन्छ स्विमिङ भ्लग पनि सकियो। दुईजना आएको थियो नि दाजुभाइ, अब लाग्यो। अब चाहिँ अब कति बज्यो, 4:30 भयो। अब चाहिँ लाग्यो, लगभग मजा आयो, सेकुवा पोली खाइयो। ल यहाँ नानीहरू स्विमिङ खेलाउनु ल्याउनु भएको हो, खेल्छ नि।
स्विमिङ खेल्छन् अरे, अब स्विमिङ खेलाउनु अरे।
ऊ अहिले डराइसक्यो, रुनु आँटिसक्यो हो।
तपाईँहरूलाई देखेर हो कि। ए हामी चाहिँ जहिले खेल्छ यहीँ अगाडि हो नि त हाम्रो घर, हो नि त हाम्रो घर।
ए हो, ल है, ल ए हो, ल है, ल ल ल स्विमिङ खेल्न आउनु भएको रहेछ। हामी खेल्यौँ, तपाईँहरू खेल्नु अब। ल ल हाम्रो चाहिँ यस्तो छ यहाँनिर है। चटपटे 60को मात्रै हो, 60को चटपटे। ओ भाइलाई सोध न।
पानी दुईटा।
यो हाम्रो फिसिङको टक्क यहाँ तपाईँहरू आएर कपल्स हुनुहुन्छ भने यहाँ खाजा खान सक्नुहुन्छ, यहाँ खाजा खान सक्नुहुन्छ। टक्क यहाँभित्र चाहिँ यस्तो छ, हल छ, बाहिर चाहिँ यस्तो छ। यहाँ यसो यसो आएर 15, 20, 30 जना पनि अटेर मजाले खाने ठाउँ पनि छ। यहाँ ओनर चाहिँ हाम्रो भाइ नै हो। मान्छे
बलिलै उमेरमा प्रगति ठुलो गरेको छ। यता ड्रागन फ्रुट रोपेर केही छैन, धुनचक्री छ। यत्रै उमेरमा यस्तो छ, भविष्यमा माडे नै हुन्छ जस्तो छ भाइ पनि। ल ल ल, यहाँ भित्रै साइकल रे। ल ल ल ल ल, आमामा स्केल बचपनको याद आएछ दाइलाई जे होस्। ल है, ल ल ल, हाम्रो किचन यहाँ यो हाम्रो ह्यान्डसम भाइ। यस साह्रो लजाएको फेरि आमा लजाएको हेर बा फेरि आमा लजाएको हेर बा आ कस्तो लजाएको, अनि कस्तो लजाएको आमा। ह्यान्डसम पनि अलिअलि छैन। अनि खोइ गेन्जी, खोइ गेन्जी हानेको नि, गेन्जी मेट्यो। आमा जो हँसाइ मरद छ हौ बाबा, ओभर दामी हाँस्छ यार, छड्के हाँस्छ फेरि। आमा कडा हो, कडा कडा। ल यस्तो छ। सो गाइस, हाम्रो चाहिँ यहाँ धरानबाट आउन चाहिँ अलिकति टाढै छ, तर यहाँको मान्छेलाई चाहिँ एकदम सुविधा छ यहाँनिर, बबाल छ। सरर यहाँ आयो, यहाँ आएर ट्याक्क यहाँ गयो। अन्ली 150, फ्रेस पानी, बबाल। ल आज चाहिँ हामी छोटो भिडियो बनायो, लगभग 10 मिनट 15 मिनटको सर्टकट भिडियो। अब यसो आएको बेला टक्क बनाइदिउँ न भनेर नि। ल त गाइजहरू, हामी चाहिँ लाग्यौँ। गर्मी छ, एकदम शीतल भयो, अब झन् गर्मी नै हुने होला। हामी अब लगभग बाइकमा त शीतलै हुन्छ। अब हेरौँ, लाग्यो, जस मजा आयो। सो गाइज, आजको छोटो मिठो भिडियो पनि सकिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला।